विनाशकारी भूकम्प पछिको अवस्थालाई मध्यनजर गर्दै अबको पुनर्निर्माणलाई सुरक्षित र सबल बनाउन सबै पक्षलाई उत्प्रेरित गर्ने उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम पुनर्निर्माण।
पुनर्निर्माण। नमस्कार, कार्यक्रम पुनर्निर्माणमा तपाईलाई स्वागत छ। साथमा छौं म तेजेन्द्र काफ्ले।
र म दिवा भट्टराई। भूकम्प पछिको पुनर्निर्माणलाई अझै सुरक्षित र दिगो बनाउन सचेतना फैलाउने उद्देश्यले युरोपियन युनियन नियर फेसिलिटीको सहयोगमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यो कार्यक्रम तयार पारेको हो।
तपाई यो कार्यक्रम रेडियो कान्तिपुरबाट हरेक मंगलबार साँझ 6 बजेदेखि करिब आधा घण्टा सुन्दै आइरहनु भएको छ। तपाईले हामीलाई radiokantipur.ekantipur.com का साथै फुर्सदको समयमा युट्युब च्यानलमा पनि सुन्न सक्नुहुन्छ।
श्रोता, अघिल्लो अंकमा हामी जनप्रतिनिधिहरूसँगको सहकार्यलाई बलियो बनाउँदै पुनर्निर्माणको क्रमलाई तीव्र बनाउने उद्देश्यसहित राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गाउँ गाउँमा सञ्चालन गरेको अभियानमा केन्द्रित भएका थियौं।
आजको कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण स्थापनाको 3 वर्ष पुगेको अवसरमा प्राप्त उपलब्धि र आगामी दिनका चुनौतीबारे राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रवक्ता पीताम्बर घिमिरेसँग कुराकानी गर्नेछौँ।
2 वर्ष बाँकी अवधि छ। त्यस अवधिभित्र काम सम्पन्न गर्ने गरी धेरै नीतिगत र कार्यक्रमगत प्रक्रियागत आधारहरू तयार भएको अवस्था छ।
यस्तै गोर्खा भूकम्पको केन्द्रबिन्दु बारपाकसँगै सीमा जोडिएको शहीद लखन गाउँपालिकामा पुनर्निर्माणको अवस्थाबारे गाउँपालिका अध्यक्ष रमेश बाबु थापा मगरसँगको कुराकानी पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ।
निरीक्षण, अनुगमन र त्यसलाई चाहिँ सिफारिस गर्ने जिम्मा गाउँपालिकाले प्राप्त गर्यो भन्ने हाम्रो ठम्याइ हो।
पुनर्निर्माणपछि नमुना बस्ती बनेको भूकम्पले प्रभावित नुवाकोटको विदुर नगरपालिकामा रहेको एउटा दलित बस्ती सम्बन्धमा तयार रेडियो रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ।
हामी यही मर्छौँ भनेर भने उहाँ सरले हुन विधि नै गर्नुभयो। फेरि हामीलाई पछुतो लाग्छ भन्नुभयो उहाँले।
साथमा साताभरका प्रमुख समाचार पनि रहनेछन्।
निजी आवास पुनर्निर्माण अनुदान रकम फिर्ता गर्ने सम्बन्धमा अत्यन्त जरुरी सूचना।
भूकम्पबाट क्षतिग्रस्त घर बाहेक सोही स्थान वा नेपालभर अन्य कुनै स्थानमा बस्न योग्य घर भएका व्यक्तिहरूले झुटा विवरण पेश गरी निजी आवास पुनर्निर्माण अनुदान लिएको भए 2075 पौष 15 गते भित्र आफूले लिएको रकम फिर्ता गर्न अनुरोध गरिन्छ।
दुई वा सोभन्दा बढी स्थानबाट अनुदान लिएको भए एक स्थान बाहेक अन्य सबैबाट लिएको रकम फिर्ता गर्न भूकम्प पीडितलाई अनुरोध छ। अन्यथा सरकारी बाँकी सरह असुल उपर गरिने बेहोरा समेत जानकारी गराइन्छ।
अनुदान रकम फिर्ता गर्न अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार जिल्ला आयोजना कार्यान्वयन इकाइमा सम्पर्क राख्नुहोला। थप जानकारीका लागि प्राधिकरणको टोल फ्री नम्बर 1660 01 72 000 मा सम्पर्क गर्नुहोला।
सार्वजनिक हितका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण। सुरुमा साताभरका केही प्रमुख समाचार सुनौ साथी कञ्चन पौडेलबाट।
भूकम्प प्रभावित लाभग्राहीलाई सहुलियतपूर्ण कर्जा वितरण सहज गर्ने बारे राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा एक छलफल सम्पन्न भएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवाली, नेपाल राष्ट्र बैंकका deputy governor Chintamani Shivakoti, Nepal bankers एसोसिएसनका प्रतिनिधि, अन्य सरोकारवाला निकायका प्रमुख प्रतिनिधि एवं विभिन्न बैंकका प्रतिनिधिहरूको उपस्थितिमा छलफल भएको हो। छलफल कार्यक्रमका विषयवस्तु राख्दै प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले आर्थिक अभावको कारण घर बनाउन नसकिरहेका लाभग्राहीलाई लक्षित गरेर सरकारले सहुलियतपूर्ण कर्जाको प्रावधान ल्याएको उल्लेख गर्दै कर्जा माग्न आउने लाभग्राहीलाई रित्तो हात नफर्काउन ब्याङ्कहरूलाई आग्रह गर्नुभयो। उहाँले भूकम्प प्रभावितको बनिरहेका घर तथा त्यसले चर्चेको जग्गा राखेर कर्जा दिन सुझाव दिँदै उक्त कर्जाको कर्जा सुरक्षा निगमबाट बीमा गरिएकाले सुरक्षाको प्रश्नमा हिचकिचाउन नपर्ने बताउनुभयो। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले कार्यविधिमा कुनै दुविधा भए सुझाव दिन आग्रह गर्दै कुनै भूकम्प प्रभावितले कर्जा नपाएको गुनासो गर्ने वातावरण बन्न नदिन ब्याङ्कहरूलाई आग्रह गर्नुभयो। पुनर्निर्माण जिल्ला समन्वय समिति काठमाडौँको बैठक सम्पन्न भएको छ। पूर्व प्रधानमन्त्री एवं काठमाडौँ 2 का सांसद माधव कुमार नेपाल तथा उप प्रधानमन्त्री एवं काठमाडौँ 5 का सांसद ईश्वर पोखरेलको विशेष उपस्थितिमा बैठक बसेको हो। बैठकलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पुनर्निर्माणका क्रममा काठमाडौँ लगायतका जिल्लामा रहेका सम्पदा बस्तीहरूको संरक्षण गर्ने र मौलिक पहिचान जोगिने गरी पुनर्निर्माण गर्न सुझाव दिनुभयो। उहाँले स्थानीय तहमा पुनर्निर्माणको जिम्मेवारी आएसँग स्थानीय तहको निपुणताको परीक्षण हुने बताउनुभयो। उपप्रधानमन्त्री एवं काठमाडौँ 5 का सांसद ईश्वर पोखरेलले पुनर्निर्माणमा स्थानीय तहको व्यापक परिचालनको औपचारिक थालनी भएको धारणा राख्नुहुँदै संविधान तथा ऐनमा परिभाषित जिम्मेवारी अनुसार आफ्नो भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले राष्ट्रिय पुनर्निर्माणको संस्थागत स्मरण, ज्ञान तथा अनुभवलाई स्थानीय तहमा हस्तान्तरण गर्न पुनर्निर्माणमा स्थानीय तहलाई अझ व्यापक रूपमा सहभागी गराउँदै लगिएको बताउनुभयो।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण स्थापनाको बिहिबार 3 वर्ष पुग्दैछ। 2072 सालको विनाशकारी भूकम्पमा करिब 9000 जनाले ज्यान गुमाउनु परेको थियो भने 8 लाख भन्दा बढी घरहरू क्षतिग्रस्त भएका थिए। यस्तै ठूलो मात्रामा अन्य भौतिक संरचना समेत तहस नहस भएका थिए। भूकम्पले पुर्याएको क्षतिपछि सरकारले पुनर्निर्माण र पुनर्स्थापनाका लागि भन्दै गठन गरेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 2072 पुस 12 गतेदेखि विधिवत रूपमा कार्यालय स्थापना गरी काम सुरु गरेको थियो। प्राधिकरणको स्थापनापछि सुरु भएको पुनर्निर्माणका काम अन्तर्गत अहिलेसम्म 5,73,000 बढी निजी आवासको पुनर्निर्माण सुरु भएको छ भने 3,40,000 बढी घर निर्माण भएका छन्। भूकम्पले भत्किएका सार्वजनिक भवन, ऐतिहासिक सम्पदा लगायतको पुनर्निर्माण पनि यति बेला धमाधम भइरहेको छ। यसै सन्दर्भमा हामीले प्राधिकरण स्थापनाको 3 वर्षको अवधिमा फर्केर हेर्दा हामीले प्राप्त गरेको उपलब्धि र आगामी दिनमा पुनर्निर्माणको अभियानमा कस्ता चुनौती आउन सक्ला भनेर प्राधिकरणका प्रवक्ता पीताम्बर घिमिरेसँग कुराकानी गरेका छौं।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको अब स्थापना भएको 3 वर्ष व्यतीत भइसकेको छ। पुनर्निर्माण प्राधिकरणले सुरुका वर्षहरूमा पुनर्निर्माण र पुनर्स्थापना सम्बन्धी कार्यको लागि आवश्यक पर्ने कानुनी कार्यविधि लगायत निर्देशिका मापदण्डहरूको चाहिँ नीतिगत पूर्वाधार तयार गरेको अवस्था भयो र अहिले चाहिँ खास गरेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरण भूकम्पबाट क्षति भएका संरचनाहरूको पुनर्निर्माणको कार्यमा जुटिरहेको अवस्था छ र अबको यो वर्ष र आगामी वर्षहरू चाहिँ कार्यान्वयनको वर्षको रूपमा नै अगाडि बढिरहेको अवस्था छ र यस अवधिमा निजी आवासतर्फको पुनर्निर्माणको प्रगति चाहिँ हामीले उत्साहजनकै मानेका छौँ। अहिलेसम्म 77% प्रगतिका सहित कार्यक्रम अगाडि बढिरहेको छ र अहिलेसम्म 43% चाहिँ निजी आवासको निर्माण कार्य सम्पन्न भइसकेको अवस्था छ भने 37% चाहिँ अन्डर कन्स्ट्रक्सनमा छन्, निर्माण कार्य जारी नै छ। त्यसै गरी अब सम्पदाको क्षेत्रमा विद्यालय भवनहरूको पुनर्निर्माण लगायतका धेरैजसो क्षेत्रहरूमा पनि काम चाहिँ अगाडि बढिरहेको अवस्था छ। अलिकन सहरी क्षेत्रमा निजी आवास पुनर्निर्माणको काम र परम्परागत बस्ती र एकीकृत बस्तीको काम चाहिँ हामीले सोचे जति अगाडि बढ्न सकेको अवस्था छैन र त्यसलाई पनि धेरै समस्याहरू र त्यहाँ परेका चाहिँ गाथाहरू फुकाउँदै अब सहरी क्षेत्रको चाहिँ निजी आवास पुनर्निर्माण र सम्पदाको क्षेत्रमा चाहिँ पुनर्निर्माणको कार्यलाई अझ तीव्रताका साथ अगाडि बढाउनु पर्ने अवस्था छ। त्यसका लागि पनि प्राधिकरणले सतहमा देखिएका केही समस्याहरूलाई फुकाउँदै ती समस्याहरूलाई सम्बोधन गर्दै आवश्यक तयारीका साथ चाहिँ कार्य अगाडि बढाएको अवस्था छ। अब समग्रमा चाहिँ पुनर्निर्माणको कामलाई सन्तोषजनक भन्नुपर्ने अवस्था देख्छु म र अब बाँकी अवधि जुन 2 वर्ष बाँकी अवधि छ त्यस अवधिभित्र काम सम्पन्न गर्ने गरी अगाडि बढ्नको लागि धेरै नीतिगत र कार्यक्रमगत प्रक्रियागत आधारहरू तयार भएको अवस्था छ।
विशेष गरेर यही आर्थिक वर्षभित्र निजी आवास सम्पन्न गर्ने गरेको जुन कार्यतालिका राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सार्वजनिक गरेको छ, यसमा टेकेर हेर्दा यो सम्भव छ कि छैन अबको बाँकी समयावधिमा?
हामीले त्यही ढङ्गले नै सम्पन्न गर्ने ढङ्गले त्यही अनुसारको चाहिँ अनुदान वितरण कार्य सीमा तय गरेर अगाडि बढेको अवस्था छ। हामी आशावादी छौँ यसमा।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण पछिल्लो समय एकदम द्रुत गतिमा अगाडि बढेको छ। यो विभिन्न यो किस्ता लिने समयावधि बढाउँदै लगेको छ। जुन समय सीमा हामीले तोकेका छौँ यसमा प्रभाव पार्छ कि पार्दैन? अब
यही समय सीमाभित्रै चाहिँ अनुदान वितरण गरेर निजी आवासको चाहिँ निर्माण कार्य सम्पन्न गर्ने चाहिँ दिशा र सोचका साथ चाहिँ यो समय अवधि जुन तोकेको अवस्था हो र यहाँले भने जस्तै हामी अहिले चाहिँ अब संविधान र कानुन अनुसार पनि स्थानीय सरकार सञ्चालनमा भइरहेको र अस्तित्वमा भएको सन्दर्भमा अब चाहिँ पुनर्निर्माणका र पुनर्स्थापनाका कामहरू सम्भव भएसम्म चाहिँ स्थानीय तहलाई बढीभन्दा बढी अधिकारहरू र जिम्मेवारीहरू हस्तान्तरण गर्ने र धेरै जसो कुराहरूमा उहाँहरूलाई नै स्थानीय तहलाई नै संलग्न गराएर स्थानीय तहको पुनर्निर्माण कार्ययोजना बनाएर त्यही ढङ्गले नै बाँकी समस्याहरू समाधान गरेर तोकिएको अवधिभित्र कार्य सम्पन्न गर्ने र यो पुनर्निर्माणको काममा स्थानीय तहलाई नै बढी जिम्मेवार ढङ्गले अगाडि बढाउनको लागि सम्भव भएसम्मका अधिकार चाहिँ हस्तान्तरण गर्ने, जिम्मेवारी हस्तान्तरण गरेर अगाडि बढ्ने सन्दर्भमा पुनर्निर्माणले एउटा नीतिगत पुनरावलोकन गरेर अगाडि बढेको अवस्था।
यो स्थानीय तहबाट सहयोग कतिको प्राप्त छ पुनर्निर्माण प्राधिकरण।
जिल्ला जिल्लामा भूकम्प प्रभावित जिल्लाहरूमा हामीसँग आएर छलफल अन्तर्क्रिया गरेर सम्भव भएसम्मका अधिकारहरू स्थानीय तहलाई नै हस्तान्तरण गर्ने र बढी जिम्मेवार हामीलाई बनाएर स्थानीय तहलाई नै अगुवाईमा पुनर्निर्माण गर्ने जुन ढङ्गको सोचाइ छ, यो चाहिँ सही निर्णय हो, प्राधिकरणको सही नीति हो र यसमा चाहिँ हामी सकारात्मक छौँ र हामी प्रतिबद्ध पनि छौँ। यो भूकम्पको क्षतिको, यो भूकम्पको समस्याले हामीलाई धेरै टाउको दुखाएको छ र अरू विकास निर्माणको काममा हामीले त्यति ध्यान दिन पाएनौँ। यो चाहिँ हामीलाई एउटा स्थानीय स्तरमा समस्याको विषय हो। हामी पनि प्राधिकरणसँग सहकार्य गरेर छिटोभन्दा छिटो यो काम हामी सम्पन्न गरेर यसबाट मुक्त हुने र अरू काममा लाग्ने पनि हामीलाई समय हुने भएको नै त्यसप्रति स्थानीय तहका जनप्रतिनिधिहरूको एकदमै सकारात्मक उत्साहजनक धारणा मैले पाएँ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यो पुनः सर्वेक्षणको काम पनि अगाडि बढाउँदैछ। यही आर्थिक वर्षभित्र निजी आवास सम्पन्न गर्ने समय सीमा र बाँकी रहेको 2 वर्षभित्र अन्य सम्पूर्ण पुनर्निर्माण गरिसक्ने समय सीमामा प्रभाव पार्छ कि?
गुनासो सम्बन्धबाट आउने थप लाभग्राहीहरू जसलाई चाहिँ आइडेन्टिफाई गरेर अहिले उहाँहरूसँग अनुदान सम्झौता गर्नुपर्ने हुन्छ। त्यसपछि गएर बस्ती स्थानान्तरणका समस्याहरू छन्, भूमिहीनका समस्याहरू छन्, तपाईँको जोखिमहरूमा परेका लाभग्राहीहरूको समस्या छन्। यी सबैलाई चाहिँ तपाईँले भने जस्तै यो हामीले राखेको लक्ष्यमा सम्बोधन गर्न सक्छ कि सक्दैन भन्ने कुरामा हामीलाई पनि अलिकति सोच्न बाध्य बनाएको छ।
आगामी दिनमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सामना गर्नुपर्ने चुनौतीहरू के के रहन सक्छन्?
धेरै जसो चुनौतीहरू र समस्याहरू र अप्ठ्याराहरूलाई सम्बोधन गरेर अहिले चाहिँ एउटा सही दिशातर्फ पुनर्निर्माण प्राधिकरण अगाडि बढिरहेको छ। मैले भने निजी आवासको धेरै अगाडि बढेको अवस्था छ। गुनासो सम्बोधनबाट आउने लाभग्राही, बस्ती स्थानान्तरण, भूमिहीन र जोखिम वर्गका लाभग्राहीहरूको निजी आवास निर्माणतर्फको कार्य सम्बोधन गर्नुपर्ने एउटा हामीलाई चुनौती छ र त्यसका लागि पनि हामी विभिन्न ढङ्गबाट र विभिन्न कोणबाट उपयुक्त नीति र कार्यविधि बनाएर अगाडि बढ्ने गरेका छौँ। अब सम्पदाको क्षेत्रमा पनि मोटामोटी कामहरू अब सही दिशामा अगाडि बढ्नेतर्फ नै उन्मुख भएको छ। अबको चुनौती भनेको अब यो आर्थिक सामाजिक पुनर्स्थापनाको लागि भूकम्प प्रभावित क्षेत्रमा जीविकोपार्जन, आय आर्जन लगायतका कामहरू सञ्चालन गर्दै अब रिकभरी र एउटा आर्थिक सामाजिक पुनर्स्थापनालाई अलिक दिगो र दरिलो बनाउने नै मुख्य चुनौती जस्तो लाग्छ मलाई। त्यसपछि विपद व्यवस्थापनको यो सिकाइलाई कसरी संस्थागत गर्ने, यो पनि अर्को चुनौती जस्तो लाग्छ।
पितामह सर, अन्त्यमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण स्थापनाको 3 वर्ष हुनै लाग्दाखेरि लाभग्राहीहरूसँग, भूकम्प पीडितसँग जति पनि सम्बन्धित सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूलाई यहाँको आग्रह के रहन्छ?
हजुर, मैले यो जे जति काम भएको छ, जे जति प्रगति भएको छ र जे जति हामी चाहिँ यो देशलाई, मुलुकलाई भूकम्पको पीडाबाट तङ्ग्राउने हामी सफल भएका छौँ, यसमा सम्पूर्ण चाहिँ लाभग्राहीहरू स्वयं, किनभने हाम्रो अहिलेको पुनर्निर्माणको मेन अवधारणा भनेको नि ओनर ड्रिभन एप्रोच भन्छ। त्यहाँ अब आफै घरधनी स्वयंले नै आफ्नो घर बनाउने, सरकारले तपाईँहरूले भूकम्प प्रतिरोधी घर बनाउनुहोस् भनेर उहाँलाई चाहिँ अब 3 लाख रुपियाँ विभिन्न किस्तामा अनुदानमा सहयोग गरे, घर चाहिँ उहाँहरूले आफै बनाउनु भएको श्रेय घरधनीहरू, लाभग्राहीहरू र जनतालाई नै जान्छ। र अर्को कुरा, यो भूकम्पको पीडाबाट हामीलाई उठ्नको लागि मुलुकभित्रै पनि सम्पूर्ण व्यक्तिहरू, सङ्घ संस्थाहरू, नेपाल सरकार, सरकारी गैर सरकारी सङ्घ संस्थाहरू, निजी क्षेत्रहरूले पनि जुन महत्त्वपूर्ण सहयोग पुर्याउनु भएको छ, त्यसै गरी हाम्रो चाहिँ छिमेकी मित्र राष्ट्रहरू, विकास साझेदारहरू, दातृ निकायहरू सबैले आफ्नो ठाउँबाट सहयोग पुर्याउनु भएको छ र हामी सबैको सामूहिक प्रयासबाट नै हामी यो अवस्थामा आएको हुनाले यसको श्रेय यो सम्पूर्ण पक्षलाई जान्छ जस्तो मलाई लाग्छ। हामी चाहिँ कृतज्ञ छौँ।
भर्खरै सुन्नुभयो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण स्थापनाको 3 वर्षे समयावधिको समीक्षासहित आगामी दिनको योजनाबारे प्रवक्ता पिताम्बर घिमिरेसँगको कुराकानी। अब एकैछिन विश्राम, त्यसपछि हामी गोर्खाको शहीद लखन गाउँपालिकाका अध्यक्ष रमेश बाबु थापा मगरसँगको कुराकानी र रेडियो रिपोर्ट प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। पुनः स्वागत छ श्रोता, कार्यक्रम पुनर्निर्माणमा। युरोपियन युनियन न्यू फेसिलिटीको सहयोगमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले तयार पारेको कार्यक्रम पुनर्निर्माण रेडियो कान्तिपुरबाट हरेक मंगलबार साँझ 6 बजेदेखि करिब आधा घण्टा प्रसारण हुँदै आएको छ। कार्यक्रमको साथमा छौँ दिवा भट्टराई अनि म तेजेन्द्र काफ्ले।
श्रोता, गोर्खा भूकम्पपछिको पुनर्निर्माणको अवस्था सन्तोषजनक छ। यही आर्थिक वर्षभित्र निजी आवास निर्माण सम्पन्न गर्ने गरी पुनर्निर्माणको क्रम पनि जारी छ। जनप्रतिनिधिहरू समेत यो बेला सक्रिय छन्। जनप्रतिनिधिको सक्रियतामा गोर्खाको शहीद लखन गाउँपालिकामा पुनर्निर्माणको अवस्था सन्तोषजनक छ। पुनर्निर्माणको अवस्थाबारे आजको कार्यक्रममा हामीले सोही गाउँपालिकाका अध्यक्ष रमेश बाबु थापा मगरसँग कुराकानी गरेका छौं।
भूकम्प प्रभावित जिल्ला गोर्खा, त्यसपछि बापाक नजिक गोर्खा नगरपालिका नजिक रहेको शहीद लखन गाउँपालिका हो। यहाँ चाहिँ कुल लाभग्राही सङ्ख्या 6992 हाम्रो गाउँपालिकाको विवरण रहेको छ।
हालसम्म चाहिँ पहिलो किस्ता लिने 4848 रहेको छ भने अन्तिम किस्ता लिने 2826 जना रहनु भएको छ। घर निर्माण सम्पन्न गर्ने लाभग्राही संख्या 2826 संख्या हुनुहुन्छ।
भनेपछि जुन गतिमा तपाईँले नेतृत्व गर्नुभएको गाउँपालिकामा पुनर्निर्माणको काम भइरहेको छ, यही आर्थिक वर्षभित्रमा निजी आवास सम्पन्न गर्नेतर्फ उन्मुख हो भन्न सकिने अवस्था हो?
हामी त्यही लक्ष्य र उद्देश्यका साथ चाहिँ अगाडि बढिरहेछौँ। हामीलाई युएनडिपीको ओडिआरसीले पनि 5वटा वार्डमा चाहिँ सहयोग गरिरहनु भएको छ। यो वर्षभित्रै हामी निजी आवासलाई सम्पन्न गर्ने लक्ष्य र उद्देश्यका साथ हामीले प्रत्येक वार्डमा रु 1-1 लाखका दरले घुम्ती कोषको पनि निर्माण गरेका छौँ, जसले चाहिँ पहिलो किस्ता लिएर आर्थिक अभावका कारण, शारीरिक अशक्तताका कारण जो चाहिँ घर बनाउन सकिरहेका छैनन् उहाँहरूलाई रु 1 लाख प्रदान गर्दछौँ। उहाँहरूले डिपिसी ढलान गरेपछि दोस्रो किस्ता 1.5 लाख पाउनुहुन्छ, त्यो पछि रु 1 लाख फिर्ता गर्नुहुन्छ र त्यस्तै अन्य लाभग्राहीलाई हामीले फेरि क्रमशः सहयोग गर्दै जान्छौँ। यो ढङ्गले चाहिँ हामी अगाडि बढिरहेका छौँ।
हजुर,
अनि दोस्रो किस्ता लिनुहुन्छ, त्यसपछि फेरि उहाँले फर्काउनुहुन्छ र त्यो अर्को व्यक्तिलाई हामी प्रदान गर्छौँ।
यो बिना ब्याजको सहयोग रकम हो होइन?
हजुर, बिना ब्याजको चाहिँ सहयोग रकम हो यो घुम्ती कोष। यसले चाहिँ लाभग्राहीहरूलाई निकै सहज भएको अनुभूति हामीलाई प्राप्त भएको छ।
कस्ता खालका चुनौतीको सामना गरिरहनु भएको छ अहिले?
अब काम गर्ने सन्दर्भमा कतिपय सहजता छन्, कतिपय चुनौतीहरू छन्। जस्तै हाम्रो सन्दर्भमा भन्दा अझै 937 घर परिवारहरूले पहिलो किस्ता लिएर पनि घरहरू निर्माण गरिरहनु भएको छैन। यसको निमित्त चाहिँ अब आर्थिक गरिबी हुन सक्छ, कतिपयमा चाहिँ गैर जिम्मेवारी पनि व्यवस्था, सरकारले चाहिँ यो समय थपिरहेको छ, अब थपिहाल्ला भन्ने प्रकारका चाहिँ व्यवस्था, अनि कतिपयको चाहिँ घर परिवारमा एक्लो हुनु, असहाय वृद्ध वृद्ध अपाङ्ग भएकाहरू छन् र कतिपय चाहिँ सपरिवार व्यक्तिहरू नै घर बाहिर हुनुहुन्छ, जसको कारणले गर्दा यो समस्या आइरहेको छ।
त्यसलाई समाधान गर्न तपाईँसँग के उपाय छन्? गाउँपालिकाले के उपाय अवलम्बन गरिरहेको छ?
यसलाई समाधान गर्न हामीले प्रत्येक वार्ड अध्यक्षहरूसँग बसेर वार्ड अध्यक्षज्यूहरूले त्यस्ता लाभग्राहीहरू जसले चाहिँ पहिलो किस्ता लिएर घर निर्माण गर्नुभएको छैन उहाँहरूले पत्र काटेर नै अब घर निर्माण गर्न सुरु गर्नु होला र के कस्ता किसिमका असहजताहरू हुन्छन् त्यसलाई सहजीकरण गर्नको निमित्त हामी गाउँपालिका र वार्ड कार्यालय तत्पर छौँ भन्ने प्रकारले चाहिँ अगाडि बढिरहनु भएको छ।
पछिल्लो समय राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सहकार्य गरेर अगाडि बढ्ने यहाँहरूसँगै भनेर नीति अवलम्बन गरेको छ। यसबाट केही सहज बनेको छ पुनर्निर्माणको क्रम यहाँको गाउँपालिकामा?
हजुर, एकदमै। हाम्रो अस्ति र हिजो गोर्खा जिल्लामा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र 2वटा नगरपालिका लगायत 9वटा गाउँपालिका गरी 11वटा स्थानीय तहको बीचमा 15 बुँदे एउटा समझदारी पत्र हस्ताक्षर भएको छ पुनर्निर्माणको सन्दर्भमा र यसले अझ छोटो बाटोबाट छरितो तरिकाबाट पुनर्निर्माणलाई चाहिँ अगाडि बढाउने सहजता पैदा भएको छ।
ती बुँदाहरूमा के के छन्?
यी 15 बुँदाहरूमा के छन् भने खास गरी प्राधिकरणले प्रत्येक गाउँपालिकामा एउटा विशिष्ट प्रमुख इन्जिनियर खटाउने र गाउँपालिकाभरिका समस्याहरूलाई त्यहाँ इन्जिनियरले नै हेर्ने र त्यो भवन डिभिजनमा नगइकन एकैचोटि जिल्ला समन्वयबाट किस्ता लिन चाहिँ सहज बनाउने भन्ने छ एउटा कुरा। दोस्रो कुरो चाहिँ सही के भन्छ गाउँपालिकाले प्राधिकरणको सहयोग र समन्वयमा स्थानीय पुनर्निर्माण कार्ययोजना तयार पारी कार्यान्वयन गर्ने, गाउँपालिकामा खटिएर आएका कर्मचारीले पदीय आचरण विपरीत कार्य गरेको पाइएमा गाउँपालिकाले कारवाहीका लागि पुनर्निर्माण जिसमा चाहिँ सिफारिस गर्ने भन्ने यस्ता सहज प्रकारका कामहरू र अलिकति अधिकारहरू पनि प्राप्त भएको छ, जसले गर्दा पुनर्निर्माणलाई सहज हुन्छ भन्ने हाम्रो ठम्याइ छ।
भनेपछि पुनर्निर्माणको बाँकी काम जति छ, बाँकी कामको लगभग लगभग जिम्मा अब गाउँपालिकाले पायो भनेर भन्न सकिने अवस्था रह्यो होइन?
हजुर, निरीक्षण, अनुगमन र त्यसलाई चाहिँ सिफारिस गर्ने जिम्मा गाउँपालिकाले प्राप्त गर्यो भन्ने हाम्रो ठम्याइ हो।
शैक्षिक संस्था, स्वास्थ्य केन्द्र अनि पुरातात्विक सम्पदाहरूको अवस्था चाहिँ के छ यहाँको गाउँपालिकामा?
हाम्रो गाउँपालिकामा शिक्षा संस्था चाहिँ धेरै राम्रो ढङ्गले बनिरहेको छ। एक दुईटा विद्यालयहरू बाहेक लगभग पुनर्निर्माणको अन्तिम चरणमा रहेको छ भने स्वास्थ्य चौकी यो वर्ष 4वटा चाहिँ यो वर्ष नै बन्ने प्रक्रियामा अगाडि बढेको छ।
भर्खरै सुन्नुभयो गोर्खाको शहीद लखन गाउँपालिकाका अध्यक्ष रमेश बाबु थापा मगरसँगको कुराकानी। अब रेडियो रिपोर्टको पालो। नुवाकोटको विदुर नगरपालिका ढुङ्गेनटारमा नयाँ घरसँगै विभिन्न संरचनाको पुनर्निर्माण भएको छ। विदुर नगरपालिका 6 र 12 वडाभित्र पर्ने दलित बस्तीमा भूकम्प प्रतिरोधी घर तथा संरचनाहरू बनेका छन्। ढुङ्गेनटारको दलित बस्ती पुनर्निर्माणको एउटा नमुना गाउँ नै बनेको छ। यही सन्दर्भमा तयार रेडियो रिपोर्ट सुनौ साथी प्रकाश पाठकबाट।
हामी यही मर्छौँ भनेर भने उहाँ सरले हुन विधि नै गर्नुभयो। फेरि हामीलाई पछुतो लाग्छ भन्नुभयो उहाँले, र अनिखेरि लौ लौ जेसुकै गर्नुहोस् भने उहाँले नै गरिदिनु भयो।
विदुर नगरपालिका 6 अर्चलेकी 72 वर्षकी जुरेली विक अहिले उहाँसँगै 75 वर्षका श्रीमान हुनुहुन्छ। भूकम्प अगाडि छोरीहरू सहित 4 जनाको परिवार थियो। दुई छोरीको विवाह भइसक्यो। भूकम्पबाट भएको एउटा बास बस्न नमिल्ने गरी क्षति भयो। परिवारमा काम गर्न सक्ने अरू कोही पनि छैनन्। श्रीमान दशरथलाई देखाउँदै जुरेली भन्नुहुन्छ,
यो बुढोको हात भाँचिएर अहिले अब घर बनाउँदा बनाउँदै
मलाई अब यो हात यो औँला यो चाहिँ यस्तो हुन्छ, यो चाहिँ आउँदैन यहाँ।
हजुर आउँछ आउँछ हामीलाई।
घामपानी ओत्ने बास भूकम्पले सग्लो नराखेपछि दिन र थपिएको पीडा बताइ साध्य नै छैन। तर अहिले भने चिन्ता छैन। पुरानै ठाउँमा नयाँ दुई कोठे घर बनेपछि विक दम्पतिका खुसीका दिन फर्किएका छन्। गाउँमा अरूको पनि यसै गरी खुसी फर्किएको छ। नुवाकोटको विदुर नगरपालिका 6 र 12 वडाभित्र 96वटा घर भूकम्पले भत्किएका थिए। गाउँमा सग्लो घर नै थिएन। भूकम्प पछिका दिन सम्झिँदै अर्का स्थानीयवासी गोरे सुनार।
त्यति बेला पछि त अब के गर्नु, अब गइयो खेततिर गएर छाप्रो हालियो बस्यो। सिमोड आएर अब हामी घर बनाइदिन्छौँ, तपाईँहरूलाई के समस्या छ भने हामी त अब गरिब मान्छे सर, हाम्रो आय स्रोत र आम्दानी केही छैन, के गरी बनाउने भन्ने हो। अनि तपाईँहरूलाई हामीले सहयोग गरेर मिल्छ त भने अब हजुरले सहयोग गर्दा त्यसैमा हामी भलाइ थियो भनेर भन्यौँ। उहाँहरूले ब्लक दिनुभयो, हामीले आफूले बनायौँ।
विश्वकर्मा र सुनारहरूको बाहुल्यता रहेको बस्ती 2 वर्ष 10 महिना लगाएर पुनर्निर्माण भएको छ। पुरै गाउँमा इन्टरलक इँटा, सिमेन्ट, छड जस्ता पाता सहित चिटिक्कका घर बनेका छन्। परिवारको आवश्यकता र खर्च गर्ने क्षमता अनुसार 2 कोठे 3 कोठे पक्की घर बनेका हुन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र पर्वतीय विकासका लागि अन्तर्राष्ट्रिय केन्द्र इसिमोडको संयुक्त सहयोगमा पुनर्निर्माणको काम भएको हो। सरकारी अनुदान 3 लाख रुपैयाँ सहित इसिमोडले पनि घर बनाउन आर्थिक तथा प्राविधिक सहयोग गरेको हो। घर बाहेक सामुदायिक भवन र स्वास्थ्य चौकी समेत पुनर्निर्माण भएको छ। गाउँ जोड्ने पक्की बाटो पनि बनेको छ। ढुङ्गेनटारमा भूकम्प अघि जलवायु परिवर्तन सम्बन्धी काम सुरु भएको थियो, तर भूकम्पले गाउँ नै तहस नहस भएपछि प्राधिकरणसँगको सहकार्यमा पुनर्निर्माणको काम गरिएको परियोजना संयोजक गोविन्द जोशी बताउनुहुन्छ।
अब एनआरएसँग कोलाबोरेसनमा काम गरेको भयो। जस्तो त्यो क्षेत्रमा भूकम्प पछि हाम्रो चाहिँ घर बनाउनु पर्छ भन्नेहरू 96 जना थियो। अनि हामीले चाहिँ यो 90वटा घर बनायौँ। 90वटामा पनि 54वटा ब्लकको घर बन्यो, 36वटा आरसिसी घर बन्यो, 90 भयो होइन। 3टा उनीहरू आफै बनाए। उनीहरूलाई चाहिँ अर्को बनाऊ भन्ने कुरा आएन, सिधै पैसा दिनु पनि मिलेन। लाइभलीहुड अन्तर्गत हामीले चाहिँ सपोर्ट गर्छौँ भनेर त्यो अनुसार सपोर्ट गऱ्यौँ।
विभिन्न सहयोगी संस्था र सरकारी अनुदानको रकमबाट ढुङ्गेनटारको सिंगो बस्ती भूकम्प पछिको नमुना गाउँ बन्न सफल भएको छ। नमुना गाउँ पुनर्निर्माणपछि हस्तान्तरण कार्यक्रममा पुग्नुभएका प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवाली।
त्यो भूकम्प पछाडिको आजको दिनमा जुन खालको एउटा हाँसो तपाईहरुको मुहारमा देख्न पाइयो, त्यसले गर्वको अनुभूति पनि भएको छ। हामी एउटा विपदको अवस्थाबाट उन्नतिको एउटा प्रक्रियामा चाहिँ सामेल भएर गएका छौँ। हामीलाई दुःख भयो, पीडा भयो, हाम्रा घरहरू ढले, तर हाम्रो मन ढलेको थिएन, हाम्रो आत्मबल ढलेको थिएन। जनताको त्यो आत्मबललाई जगाउन पर्ने आवश्यकता थियो र इसिमोड लगायतका संस्थाहरूले त्यो जगाउने काम गर्नुभयो। यसको निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँ सबै जनताहरू जसले यसमा सामेल भएर आफ्नो निम्ति आफैले काम गर्ने, केही सहयोग अरूको लिएर चाहिँ काम गर्ने जुन काम गर्नुभयो, त्यसको निम्ति तपाईँहरू सबैलाई हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु।
सरकारले यसै आर्थिक वर्षभित्र सबै भूकम्प प्रभावितका घर बनाइसक्ने लक्ष्य राखेको छ। नुवाकोटको ढुङ्गेनटारमा बनेको नमुना बस्तीबाट पाठ सिकेर अरू भूकम्प प्रभावित क्षेत्रमा पनि यसै गरी काम गर्न सकिने देखिन्छ।
श्रोता, कार्यक्रम पुनर्निर्माणका लागि छुट्याइएको समयको हामी अन्त्यमा छौं। पैसा नलाग्ने टोल फ्री नम्बर 1660 01 72 000 वा 9801572111 मा सम्पर्क गरेर वा हाम्रो Facebook page National Reconstruction Authority वा ट्विटर ह्यान्डल NRA नेपालका साथै nearfacility@gmail.com मा कार्यक्रमबारे राय सुझाव वा प्रतिक्रिया दिन सक्नुहुन्छ।
भूकम्प पछिको पुनर्निर्माणमा तपाईलाई कुनै समस्या भए हामीलाई भर्खरै प्रस्तुत गरिएको टेलिफोन नम्बरमा टिपाउनुहोला। हामी केन्द्रीय स्तरबाटै समाधानको प्रयास गर्नेछौ। आगामी अंकमा राष्ट्रिय पुनर्निर्माणको महाअभियानबारे थप गतिविधि प्रस्तुत गर्नेछौ।
आजको कार्यक्रम भने यही बीट मारौं। साथीहरू प्रकाश पाठक, कञ्चन पौडेल, दिवा भट्टराई र म तेजेन्द्र काफले बिदा हुन्छौं। तपाईँको साता सुरक्षित रहोस्। नमस्कार।
नमस्कार।